नमस्कार। आज हामी सामाजिक अध्ययन र जीवनोपयोगी सिप बीचको सम्बन्धलाई अलि गहिरिएर हेर्दैछौँ र यो यात्रा सुरु हुन्छ हाम्रो आफ्नै समृद्ध शैक्षिक इतिहासबाट, जहाँ प्राचीन ज्ञानले आजको आधुनिक सिपको जग बसालेको थियो। ल, सुरु गरौँ एउटा प्रश्नबाट। हामीले कहिले सोचेका छौँ, एउटा कम्प्लिट अर्थात् पूर्ण शिक्षा भनेको आखिर के हो त? के यो किताबमा लेखेका कुराहरू कण्ठ गर्नु मात्रै हो वा त्यो भन्दा पनि धेरै केही हो? आजको हाम्रो पूरा चर्चा यही प्रश्नको वरिपरि घुम्नेछ।
यो नम्बर हेर्नुहोस् त, 64। यो केवल एउटा सङ्ख्या मात्रै होइन है। यो त नेपालको प्राचीन शैक्षिक परम्पराको एउटा निकै महत्त्वपूर्ण प्रतीक हो, जसले त्यही पूर्ण शिक्षाको अवधारणालाई समेटेको छ।
अब सोचौँ त, त्यो प्राचीन सूचीमा के के थियो होला? एउटा अनौठो सिप थियो तोता मैना, अर्थात् सुगाको जस्तै बोली बोल्ने कला। कल्पना गर्नुहोस् त, यो पनि पाठ्यक्रमको एउटा हिस्सा थियो। यति मात्रै कहाँ हो र? अर्को अचम्मको सिप थियो इन्द्रजाल, अर्थात् जादुगरी र भ्रम सृजना गर्ने कला। यसले के देखाउँछ भने त्यसबेलाको शिक्षा कति विविध र रोचक थियो होला। र अर्को एउटा उदाहरण पनि हेरौँ, आफूले चाहे जस्तो भेष बनाउने वा आफ्नो रूप नै परिवर्तन गर्ने कला। यी सबै अनौठा तर व्यवहारिक सिपहरू एउटा ठूलो अवधारणाको हिस्सा थिए।
हो, यी सबै 64 कलाका अंश थिए। यो वास्तवमा नेपालको मौलिक जीवनोपयोगी सिपको पाठ्यक्रम नै थियो, जसमा व्यावहारिक, रचनात्मक र बौद्धिक क्षमताहरूको एउटा विशाल श्रृङ्खला नै समावेश थियो।
यो सूचीमा एक नजर लगाउँदा थाहा हुन्छ कि त्यहाँ के के थियो। सङ्गीत र वास्तुकला जस्ता कलात्मक सिपदेखि लिएर समस्या समाधान, जडीबुटी चिकित्सा अनि सिलाइ जस्ता एकदमै व्यावहारिक सिपहरू पनि थिए। यसले के देखाउँछ भने त्यसबेला शिक्षालाई कति समग्र रूपमा हेरिन्थ्यो।
खैर, समय त धेरै परिवर्तन भइसक्यो। त्यसो भए यी प्राचीन अवधारणाहरू आजको आधुनिक शैक्षिक शब्दावलीसँग कसरी जोडिएका छन् त? ल, अब त्यो पनि हेरौँ न।
अब हामी एकैचोटि वर्तमानमा आउँछौँ, जहाँ हामीसँग सामाजिक अध्ययन भन्ने विषय छ। यो ती प्राचीन धारणाहरूको एक आधुनिक रूप नै हो भन्दा फरक पर्दैन।
सामाजिक अध्ययनको मुख्य उद्देश्य भनेको जानकारीले भरिएको नागरिक मात्र होइन, तर्क गर्न सक्ने र सही निर्णय लिन सक्ने नागरिक तयार पार्नु हो। यसले समाज, संस्कृति र हाम्रो वरपरको संसारसँग हाम्रो सम्बन्ध कस्तो छ भनेर बुझ्न मद्दत गर्छ।
अब 64 कलाको अर्को आधुनिक रूप हेरौँ, जीवनोपयोगी शिक्षा अर्थात् लाइफ स्किल्स।
हो, यसमा केवल जागिरका लागि चाहिने सिप मात्र पर्दैन, बरु हाम्रो व्यक्तिगत र सामाजिक जीवनलाई सफल बनाउन चाहिने सबै खालका क्षमताहरू समावेश हुन्छन्।
आजको समयमा चाहिने केही मुख्य जीवनोपयोगी सिपहरू यस्ता छन्। केही याद गर्नुभयो? समस्या समाधान, सञ्चार, सहकार्य, यी सबै अवधारणाहरू कता कता ती 64 कलासँगै मिल्दोजुल्दो सुनिएन र?
भनेपछि मुख्य कुरा के रहेछ त भन्दा सामाजिक अध्ययन र जीवनोपयोगी सिप यो दुई अलग अलग कुरा होइनन्। यिनीहरू एक अर्कासँग गहिरो रूपमा जोडिएका छन्। यो यस्तो बिन्दु हो जहाँ हाम्रो प्राचीन ज्ञानले आधुनिक आवश्यकताहरूलाई भेट्छ।
यहाँ हेर्नुहोस् त, प्राचीन र आधुनिक सिप बीचको सम्बन्ध कति प्रष्ट छ। प्राचीन कला समस्यापूर्ति नै आजको प्रब्लम सल्भिङ स्किल हो। वास्तुकलाले क्रिएटिभ थिङ्किङ अर्थात् रचनात्मक सोचलाई प्रोत्साहन दिन्छ र विभिन्न भाषाको ज्ञानले कम्युनिकेसन स्किल अर्थात् सञ्चार सिपलाई बलियो बनाउँछ। सारमा परम्परा उही हो, केवल नाम र स्वरूप फेरिएको छ।
सामाजिक अध्ययन केवल तथ्यहरू घोक्ने विषय मात्रै होइन। जब विद्यार्थीहरूले समूहमा मिलेर कुनै परियोजनामा काम गर्छन्, उनीहरूले सहकार्य र नेतृत्व गर्न सिक्छन्। अनुसन्धान गर्दा सूचना प्रविधि र विश्लेषण गर्दा आलोचनात्मक सोचको विकास हुन्छ र अन्त्यमा प्रस्तुति दिँदा उनीहरूको सञ्चार सिप झनै तिखारिन्छ। यो भनाइले सबै कुरालाई कति राम्ररी समेटेको छ। भन्नुको मतलब सामाजिक अध्ययनले हामीलाई समाजको नक्सा दिन्छ र जीवनोपयोगी सिपले हामीलाई त्यो नक्सा प्रयोग गरेर कसरी अघि बढ्ने भनेर सिकाउँछ। एउटा ज्ञान हो भने अर्को चाहिँ त्यही ज्ञानको प्रयोग।
ल, अब अन्त्यमा यो सबै कुराको अर्थ के हो त? ज्ञान र सिपको यो तालमेल किन यति धेरै महत्त्वपूर्ण छ?
किनभने हाम्रो अन्तिम लक्ष्य भनेको केवल जानकारीले भरिएका मानिसहरू तयार पार्नु होइन, बरु सक्षम, विवेकशील र समाजमा सकारात्मक योगदान दिन सक्ने पूर्ण नागरिकहरू तयार पार्नु हो। अनि जब ज्ञानलाई सिपसँग जोडिन्छ, तब मात्र एक व्यक्ति र समाज दुवैको उन्नति सम्भव हुन्छ।
र अब एउटा प्रश्नमा यो विश्लेषणलाई टुङ्ग्याउँ। यदि प्राचीन नेपालमा 64 कला थिए भने आजको यो तीव्र गतिमा परिवर्तन भइरहेको संसारमा त्यो सूचीमा थपिने 65औं कला चाहिँ के हुन सक्ला? यो साँच्चै एउटा विचारणीय प्रश्न हो।